सुर्खेतमा पछिल्लो एक वर्षको अवधिमा 110 मानव अधिकार उल्लंघनका घटना भएका छन्। सन् 2019 को जनवरीदेखि डिसेम्बर 20 सम्मको अवधिमा 110 अधिकार उल्लंघन तथा ज्यादतीका घटनाबाट 117 जना पीडित भएको इन्सेक सुर्खेतले जनाएको छ। शनिबार वीरेन्द्रनगरमा नेपाल मानव अधिकार वर्ष पुस्तक 2020 का लागि सुर्खेतबाट सङ्कलन गरिएका घटना तथा पीडितहरूको सङ्ख्या सार्वजनिक गर्दै यस्तो बताइएको हो। इन्सेकका अनुसार मानव अधिकार उल्लंघन तथा ज्यादतीका घटनामा वृद्धि भएको छ। पछिल्लो अवधिमा भएको घटनामध्ये राज्य पक्षबाट 9 जना पीडित भएका छन् भने गैर राज्य पक्षबाट 108 जना पीडित भएको इन्सेक कर्णाली प्रदेश संयोजक नारायण सुवेदीले जानकारी दिनुभयो।
110वटा घटनाहरू छ। 110वटा घटनामा चाहिँ पीडित हुनेको सङ्ख्या 117 जना रहेका छन् र यी घटनाहरूलाई चाहिँ हामीले दुई भागमा विभाजन गरेका छौँ। एउटा गैर राज्य पक्षबाट छ भने एउटा राज्य पक्षबाट छ। गैर राज्य पक्षबाट 102 घटनामा 108 जना पीडित भएका छ भने राज्य पक्षबाट भएको 8वटा घटनामा 9 जना व्यक्तिहरू पीडित भएको हाम्रो अभिलेखमा अभिलेखीकरण गरिएको छ। र गैर राज्य पक्षबाट भएका घटनामा चाहिँ अपहरण 1, गिरफ्तारसँग सम्बन्धित घटनाहरू छैनन्। कुटपिटका घटनाहरू 4वटा घटनाहरू रहेका छन्। बाल अधिकारसँग सम्बन्धित घटनाहरू 8वटा घटना छ। भौतिक संरचना क्षति यो 3वटा भौतिक संरचना क्षतिका घटनाहरू भएको छ। यो भौतिक संरचना क्षति विशेष गरेर प्रतिबन्धित नेत्र विक्रम चन्दका कार्यकर्ताहरूबाट भएका घटनाहरू हुन् सुर्खेतमा। त्यसै गरी अमानवीय व्यवहारका घटनाहरू चाहिँ 2वटा रहेको छ। हत्याका घटनाहरू 6वटा घटना छ।
राज्यद्वारा प्रतिबन्धित क्रियाकलापमा संलग्न भएको आरोपमा 6 जना पुरुष र 1 जना महिला प्रहरीबाट ग्रेप्तार भएको सुवेदीले जानकारी दिनुभयो। त्यस्तै 78 जना महिला गैर राज्य पक्षबाट भएका मानव अधिकार उल्लंघनका घटनामा पीडित रहेको संयोजक सुवेदीको भनाइ छ।
र महिला अधिकारका घटनाहरू 78 जना छन्। महिला अधिकारको घटनामा हामीले पारिवारिक हिंसाका घटनाहरू, बलात्कारसँग सम्बन्धित घटनाहरू, त्यसै गरेर कथित बोक्सीको आरोपमा कुटपिट गरेका घटनाहरूलाई चाहिँ हामीले समावेश गरेका छौँ। यस्ता घटनाहरू चाहिँ 78वटा घटनाहरू रहेका छन्। राज्य पक्षबाट भएका घटनाहरूमा चाहिँ गिरफ्तार भएका घटनाहरू 6वटा छ भने कुटपिटका घटनाहरू 2टा छ। राज्य पक्षबाट गिरफ्तार भएको घटनाहरूमा विशेष गरेर हामीले नेत्र विक्रम चन्द विप्लवका कार्यकर्ताहरूलाई पक्राउ पुर्जी बिना गिरफ्तार भएका घटनाहरूलाई समावेश गरेका छौँ भने कुटपिटको घटनामा चाहिँ राज्य पक्ष भन्नाले चाहिँ प्रहरीद्वारा चाहिँ कुटपिट गरेका 2टा घटना हामीले यो वर्ष सुर्खेत जिल्लामा अभिलेखीकरण गरेका छौँ।
कार्यक्रममा बोल्दै वीरेन्द्रनगरका उपप्रमुख मोहनमाया ढकालले कुनै पनि घटनाको अभिलेखीकरण हुनु न्यायका लागि रक्त सञ्चार भएको भन्दै घटनाको अभिलेखीकरण महत्त्वपूर्ण विषय भएको औँलाउनु भयो। पछिल्लो समय न्यायका लागि सहज भएको उल्लेख गर्दै उहाँले त्यसका लागि घटना हुने बित्तिकै सूचना दिन सबैलाई आग्रह गर्नुभयो।
कुनै पनि घटनाको अभिलेखीकरण हुनु भनेको न्यायको लागि रक्त सञ्चार हुनु हो। जबसम्म घटनाको अभिलेखीकरण गर्न सकिँदैन तबसम्म न्याय पाउने धेरै खाले सम्भावनाहरूबाट वञ्चित हुनुपर्ने हुन्छ। त्यसकारण घटनाको अभिलेखीकरण महत्त्वपूर्ण कुरा हो। अहिले त सजिलो पनि छ न्यायको लागि, हैन। मानवाधिकार उल्लङ्घनका जस्तासुकै घटनाहरू हुन्, सबैभन्दा पहिला चाहिँ घटनाको बारेमा जाहेरी दिनै पर्ने हुन्छ। त्यो नजिकको स्थानीय तह होस् अथवा स्थानीय रूपमा रहेको प्रहरी चौकी होस् अथवा जिल्ला प्रहरी कार्यालय होस् अथवा वकिलको कार्यालय होस्, जिल्ला अदालत होस्, हरेक क्षेत्रमा अथवा यो सम्बन्धी काम गर्ने सामाजिक सङ्घ संस्थाहरूमा होस्, जहाँ भए पनि पहिलो कुरा भनेको समस्या पर्ने बित्तिकै त्यसको बारेमा सूचना दिनु हो र घटना दर्ता गर्नु, यो चाहिँ निकै महत्त्वपूर्ण कुरा रहन्छ र त्यसपछिका अन्य प्रक्रियाहरू सुरु हुन्छन्।
कार्यक्रममा सहभागी सरोकारवालाले भने मानव अधिकार उल्लंघन तथा ज्यादतीका केही घटनाहरू छुटेको भन्दै छुटेका घटनाहरूलाई समेट्नु पर्नेमा जोड दिएका थिए।
यी घटनाहरू त भए हैन, यो अन्तर्गत चाहिँ जातीय विभेदका घटनाहरू यो पर्छ कि पर्दैन भन्ने हो। यहाँ कुनै पनि छैन हैन, तपाईहरुले निकाल्यो भने कुनै पनि छैन, एउटा पनि छैन हैन। अनि र यो हुँदै गर्दाखेरि म अब तपाईहरुले सायद यहाँभन्दा अझै जातीय विभेदका घटनाहरू धेरै भएको लिस्ट मसँग छ, म अहिले तपाईहरुलाई भन्छु हैन।
मानवाधिकारको जुन उल्लङ्घन भएको अथवा हनन भएको केसमा अपराधै भए पनि प्रहरी वा मानवाधिकार आयोग वा यस्तै इन्सेक यस्तोले उजुरी लिन्छ कि लिँदैन। र यस्तो अवस्थामा विशेष गरी जो राति हुने अपराधहरू अथवा भनौँ एक किसिमले अज्ञात किसिमले जुन थाहै नदिकन गरिने अपराधहरू हो, त्यस्तो केसमा उजुरी कसरी प्रमाण लिएर आउन सक्छ? त्यस्तो निकायमा के छन् आधारहरू, घटना कसरी दर्ता हुन्छ?
कार्यक्रममा इन्सेक सुर्खेतका अध्यक्ष दुर्गा थापाले घरेलु हिंसा, बोक्सी आरोप, बहुविवाह, बलात्कार र यौन दुर्व्यवहार लगायतका घटनाहरूबाट महिला बढी पीडित भएको जानकारी दिनुभयो।